डिजिटल बैंक अवेरनेस 2026 को सेसन 4 न्यूज 24 टेलिभिजन अन्तर्गत टंगाल माध्यमिक विद्यालयको कक्षा 11 र 12 पढ्ने विद्यार्थीहरूको यो सहभागितामा आयोजना भइरहेको छ। यो कार्यक्रम अन्तर्गत कक्षा 11 र 12 मा पढ्ने विद्यार्थी भाइबहिनीहरूले डिजिटल बैंकिङ अन्तर्गत मोबाइल बैंकिङको काम, ई सेवा अन्तर्गतको काम कुन ढङ्गले गर्नुपर्छ भन्ने किसिमको कुराहरू विस्तृत रूपमा यो कार्यक्रम पश्चात थाहा पाउनुहुनेछ र सिक्नुहुनेछ र त्यो बारेमा आफूलाई अपडेट गर्न सक्नुहुनेछ भन्ने विश्वासका साथ यो कार्यक्रम म सुरुवात भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। धेरै भनिकन भएन नि त।
हामीले चाहिँ यो डिजिटल बैंकिङ अवेरनेस भनेर विगत 4 वर्षदेखि चाहिँ यो कार्यक्रम आयोजना गर्दै आएका छौँ होइन। यो वर्ष पनि तपाईँहरू जस्तै विभिन्न कलेजहरूमा 30वटा कलेजमा चाहिँ हामी जाने योजनासहित आएका छौँ र आज तपाईँहरूसँग भेट्ने संयोग जुरेको छ। मेरो नाम चिरञ्जीवी भट्टराई, म न्यूज 24 टेलिभिजनको बिजनेस रिपोर्टर, ब्याङ्किङ सेक्टरमा चाहिँ रिपोर्टिङ गर्छु। त्यसपछि यो डिजिटल बैंकिङ अवेरनेस तपाईँहरू जस्तै भाइ बहिनीहरूलाई यो डिजिटल बैंकिङ ई सेवा मोबाइल ब्याङ्किङबाट कारोबार गर्दाखेरि कसरी गर्ने, यो के के डिजिटल बैंकिङ हो र यसबाट कसरी हामी ठगीमा पर्न सक्छौँ भन्ने विषयमा चाहिँ यो सिकाउँदै हिँड्छु। यसै सिलसिलामा आज तपाईँहरूसँग छु। अब योभन्दा अगाडि एउटा भिडियो छ, हामी त्यो भिडियो देखाउँछौँ। त्यो भिडियो चाहिँ नेपालमा डिजिटल ब्याङ्किङको सुरुवात र अहिलेको अवस्था कहाँसम्म छ भन्ने बारेमा त्यो भिडियोमा देखिन्छ है त। भिडियो त सबैले हेर्नुभयो होइन। यो नेपालमा डिजिटल ब्याङ्किङको सुरुवात सायद तपाईँहरू जन्मिनुभन्दा पनि पहिलेदेखि भएर रहेछ होइन। 1990s को दशक भनेको 1990देखि नै डिजिटल ब्याङ्किङको सुरुवात भएको रहेछ। नेबिल ब्याङ्कले क्रेडिट कार्डको सुरुवात गरेदेखि अनि कुमारी ब्याङ्कले इन्टरनेट ब्याङ्किङ र 2009मा ई सेवाले ई सेवा एप ल्याएपछि डिजिटल ब्याङ्किङ चाहिँ व्यापक रूपमा अगाडि बढाएको छ। त्यसपछि 2013मा ग्लोबल आइएमई ब्याङ्कले मोबाइल ब्याङ्किङ सुरु गर्यो। अनि त्यसपछि जब कोभिड भयो नि, कोभिड को बेलामा चाहिँ एकअर्कालाई छुन नहुने भन्ने कुरा आयो होइन, डिस्टेन्स मेन्टेन गर्नुपर्ने। त्यसपछि पैसाको कारोबार गर्दाखेरि पनि पैसा त छुनु पऱ्यो नि त, लेनदेन गर्नु पऱ्यो। अब समस्या भयो भनिसकेपछि ब्याङ्कहरूले व्यापक रूपमा लगानी गरे र यो क्युआर कोड, त्यसपछि गएर यो मोबाइल ब्याङ्किङहरू हामीले देख्न पायौँ होइन। अहिले त बजारमा छ्यापछ्याप्ती, पसल पसलमा, पकेट पकेटमा होइन, मोबाइल मोबाइलमा पैसा, क्युआर कोडमा चाहिँ भुक्तानी होइन, यो सजिलो बनाएको छ। यसैलाई डिजिटल ब्याङ्किङ भनिन्छ। यो डिजिटल ब्याङ्किङ भनेको के हो भन्ने बारेमा चाहिँ हामीले पहिला हेरौँ। त्यसपछि यसमा कसरी ठगी गर्दा रहेछन् त मान्छेहरूले होइन, ठगी गर्नेहरूले कसरी चाहिँ हामीलाई डिजिटल प्रलोभनमा पारेर डिजिटल ब्याङ्किङ मार्फत हाम्रो खातामा भएको पैसा लैजाने रहेछन् भन्ने कुरा चाहिँ हेरौँला है त। अब डिजिटल ब्याङ्किङ भनेको के हो त? इन जेनरल्ली डिजिटल ब्याङ्किङ भनेको चाहिँ अनलाइन ब्याङ्किङ हो, इन्टरनेटको माध्यमबाट कारोबार गरिन्छ। जेनरली त्यही होइन त। डिजिटल भन्ने बित्तिकै, यो डिजिटल भन्ने बित्तिकै, शब्द सुन्ने बित्तिकै यो अनलाइन हो, डिजिटल्ली गर्ने भन्ने सुनिन्छ। यो के मार्फत गरिन्छ त होइन, के को लागि गरिन्छ त भन्दाखेरि यो पैसा भुक्तानी गर्न, बिल्सहरू तिर्न, सपिङ गर्न आदि इत्यादिको लागि यो डिजिटल ब्याङ्किङ गरिने रहेछ होइन। के मार्फत गरिन्छ त भन्दाखेरि कम्प्युटर मार्फत, इन्टरनेट ब्याङ्किङ कम्प्युटरबाट गरिएला, मोबाइल ब्याङ्किङ मार्फत, मोबाइल के अरे इन्टरनेट ब्याङ्किङ, मोबाइल ब्याङ्किङ र ई सेवा वालेटहरू गरिएला। कार्ड भनेको हामीले एटिएम कार्ड भन्छौँ नि होइन, डेबिट कार्ड भन्छ त्यसलाई, एटिएममा प्रयोग गर्ने भएको, एटिएम मेसिनमा प्रयोग गर्ने भएको भएर त्यसलाई एटिएम कार्ड भनेको। त्यो कार्ड पनि डिजिटल ब्याङ्किङ अन्तर्गत पर्छ होइन। तर के पर्दैन त डिजिटल ब्याङ्किङ अन्तर्गत भन्दा क्यास ट्रान्ज्याक्सन कारोबार गऱ्यो भने त परेन, अनि चेक पनि परेन, चेकको कारोबार गऱ्यो भने पनि डिजिटल ब्याङ्किङ होइन। भनेपछि यो के रहेछ त? इन्टरनेटको माध्यमबाट यदि त्यसलाई ट्रान्ज्याक्सन गरिन्छ, कारोबार गरिन्छ, पैसा ट्रान्सफर यताउता गरिन्छ भने त्यसलाई डिजिटल ब्याङ्किङ भन्ने रहेछ होइन। अब डिजिटल ब्याङ्किङ पेमेन्ट सिस्टमका सिस्टमहरू के के छन् त होइन? अघि मैले भने कार्ड होइन, डेबिट कार्ड, क्रेडिट कार्ड र प्रिपेड कार्ड, तिनवटा कार्ड हुन्छन्। हामीले जेनरली प्रयोग गर्ने एटिएम कार्ड डेबिट कार्ड हो।
है। जेनरली हामीसँग, तपाईँ हामीसँग होला होइन, त्यो कार्ड डेबिट कार्ड हो। यो बारेमा म भन्छु एकछिनमा। मोबाइल बैंकिङ होइन, ब्याङ्कमा गएर खाता खोलिसकेपछि ब्याङ्कले एउटा एप दिन्छ आफ्नो खातामा भएको पैसाको ट्रान्ज्याक्सन गर्न, त्यसलाई मोबाइल बैंकिङ। अनि इन्टरनेट बैंकिङ, ब्याङ्कमा गएर खाता खोलिसकेपछि अलि ठुल्ठुलो कारोबार गर्नु पर्यो भने फेरि इन्टरनेट बैंकिङ लिन सकिन्छ, त्यसलाई कम्प्युटरबाट ल्यापटपबाट प्रयोग गरिन्छ जेनरली, मोबाइलबाट पनि मिल्छ होइन। कनेक्ट आइपिएस, अलि ठुलो कारोबार, इन्टरनेट बैंकिङ मोबाइल बैंकिङभन्दा अलि ठुलो कारोबार गर्नु पर्यो, अलि सस्तो शुल्कमा कारोबार गर्नु पर्यो भने कनेक्ट आइपिएस मोबाइल बैंकिङ जस्तै हो। RTGS real time gross settlement भन्छ, यो फेरि ठुलो ठुलो एमाउन्ट जस्तो अर्ब अर्ब रुपियाँको कारोबार गर्नु पर्यो भने ठुल्ठुलो संस्था एनसेलले, टेलिकमले होइन, ठुल्ठुला चौधरी ग्रुपहरूले, यिनीहरूले ठुल्ठुलो कारोबार गर्दा पैसा ट्रान्सफर गर्नु पर्यो भने यो प्रयोग गर्छन्। आइपिएस यो एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा पैसा ट्रान्सफर गर्नु पर्यो भने ब्याङ्कहरूले प्रयोग गर्ने, हामीले पनि जेनरली ब्याङ्कमा गएर रिक्वेस्ट गरेर एउटा ब्याङ्कमा भएको पैसा अर्को ब्याङ्कमा ट्रान्सफर गर्न सकिन्छ। वालेट तपाईँ हाम्रो गोजी हो, गोजीमा भएको वालेट के हो? पैसा भनेको त अहिले मोबाइलमा हुन्छ नि त, मोबाइलमा प्रयोग गरिने एप हो। त्यो एप के हो त भन्दा जस्तो इसेवा, खल्ती, आइएमई पे, नमस्ते पे, यिनीहरू वालेट हुन्, यी ब्याङ्क एकाउन्ट होइनन् है। त्यसमा हामीले पैसा लोड गर्ने हो अनि त्यो लोड गरेको पैसालाई खर्च गर्ने हो, त्यसलाई वालेट भनिन्छ। त्यो पकेटमा जेनरली पकेटमा राखिने भएको भएर त्यसलाई वालेट भनिएको हो। अब यो चाहिँ यसको बारेमा पनि म अब भनिहाल्छु है त, हेरौँ ल। What is wallet? यसलाई इलेक्ट्रोनिक एकाउन्ट भनिन्छ। यो एकाउन्ट खोल्नलाई इसेवाको कम्पनीसम्म पुग्न पर्दैन, तर ब्याङ्क खाता खोल्नलाई त पुग्नुपर्छ। हुन त आजकल अनलाइनबाट पनि दिएको छ, तर एकचोटि त पुग्नै पर्छ त्यहाँ होइन। खाता अनलाइनबाट खोले पनि त्यसको लिमिटेड कारोबार हुन्छ, ठुलो कारोबार गर्नको लागि पुग्नुपर्छ भने इलेक्ट्रोनिक एकाउन्ट खोल्नको लागि ब्याङ्कसम्म पुग्न पर्दैन। अहिले भर्खरै तपाईँहरूले मोबाइलमा इसेवाको एप डाउनलोड गरेर त्यहीँ फर्म हुन्छ, फर्म भरेर आफ्नो मोबाइल नम्बरहरू, आफ्नै नामको मोबाइल नम्बर चाहिन्छ, नागरिकता सबै डिटेल्स हालेर इसेवा एकाउन्ट लिन सक्नुहुन्छ। अनि त्यसको केवाइसी अपडेट र भेरिफिकेसन पनि अनलाइनबाटै फोटो खिचेर गर्न मिल्छ, त्यसलाई भनिन्छ इलेक्ट्रोनिक एकाउन्ट भनिन्छ। यसबाट पनि त्यही ब्याङ्कबाट जसरी ट्रान्ज्याक्सन गर्न सकिन्छ, पैसा तिर्न, बिल्स तिर्न, स्कुलको फी तिर्न, सपिङ गर्न, सबै कुराहरू गर्न सकिन्छ एउटा लिमिटेड एमाउन्टसम्म होइन। त्यसपछि यसमा राखिने पैसालाई चाहिँ ई मनी भन्दो रहेछ होइन। ब्याङ्कमा राख्ने पैसालाई पैसै भन्यो होइन, यसलाई इलेक्ट्रोनिक मनी अथवा भर्चुअल मनी पनि भन्ने रहेछ होइन। यसलाई चाहिँ हामीले ब्याङ्क खाताबाट चाहिँ यसमा यो एकाउन्टमा चाहिँ लोड गर्न मिल्छ। भनेको तपाईँहरूसँग चाहिँ कुमारी ब्याङ्कमा पैसा छ, त्यहाँबाट चाहिँ इसेवामा ट्रान्सफर गर्नु पऱ्यो भने ट्रान्सफर गरिसकेपछि त्यो इसेवामा गएर बसेको पैसालाई ई मनी अथवा भर्चुअल मनी भन्ने रहेछ होइन। अब मोबाइल ब्याङ्किङको पालो आयो। अघि पनि भनेको थिएँ मैले, मोबाइल ब्याङ्किङ लिनको लागि चाहिँ ब्याङ्कमा खाता हुनैपर्छ। फेरि मोबाइल ब्याङ्किङ लिनको लागि चाहिँ इसेवा जस्तै मोबाइलमा एप डाउनलोड गरेर लिन पाइँदैन होइन। यसको लागि चाहिँ ब्याङ्कमा कुनै एउटा ब्याङ्कमा खाता हुनु पर्यो र त्यही ब्याङ्कको मात्रै मोबाइल ब्याङ्किङ पाइन्छ। एउटा ब्याङ्कको नेबिल ब्याङ्कमा खाता छ, नेबिल ब्याङ्कको मोबाइल ब्याङ्किङ पाउनु पर्नेमा कुमारी ब्याङ्कको मोबाइल ब्याङ्किङ चाहियो भनेर फेरि पाइँदैन होइन। ब्याङ्कमा खाता हुनुपर्छ र सम्बन्धित ब्याङ्ककै मोबाइल ब्याङ्किङ मोबाइल एप हुन्छ, त्यो एप पाइन्छ होइन। अनि त्यो एप मोबाइल ब्याङ्किङमा भएको पैसा कहाँ हुन्छ त? खातामा हुन्छ नि त। खातामा पैसा छ भने यसबाट कारोबार गर्न पाइयो, छैन भने कारोबार गर्न पाइएन मोबाइल ब्याङ्किङ होइन। यो भयो। यो पनि मोबाइलबाट ट्याब्लेटबाट कारोबार गर्न मिल्यो। यसबाट पनि विभिन्न ठाउँमा पैसा तिर्न, सपिङ गर्न होइन, यो कुराहरू मिल्यो। एक महिनामा 3 लाख रुपियाँसम्म कारोबार गर्न मिल्यो होइन, समथिङ यस्तै लिमिटेसनहरू छ। त्यसपछि कार्ड्स, अघि मैले भने 3 टाइप्सको कार्ड्सहरू छ। हामीले जेनरली बोकेर हिँड्ने कार्ड एटिएम कार्ड, त्यो भनेको डेबिट कार्ड होइन। अरू क्रेडिट कार्ड र प्रिपेड कार्डको बारेमा तपाईँहरूलाई पनि सोध्छु म, के केही बुझ्नुहुन्छ कि भने। यो डेबिट कार्ड पाउनको लागि पनि ब्याङ्कमा खाता हुनुपर्छ। खाता भएन भने डेबिट कार्ड पाइँदैन होइन। मलाई डेबिट कार्ड चाहियो भनेर ब्याङ्कमा गएर त्यत्तिकै पाइँदैन, खाता खोल्नुहोस् अनि डेबिट कार्ड पाइन्छ भन्छ। जेनरली वान टाइम ब्याङ्कहरूले डेबिट कार्ड फ्रीमा दिन्छन्, त्यसपछि 2-3 वर्षपछि चार्ज लगाउँछन् जेनरली होइन। डेबिट कार्डको कुरा बुझ्नुभयो। यसमा पनि खातामा पैसा छ भने कारोबार गर्न पाइयो, छैन भने गर्न पाइएन। यो डेबिट कार्डलाई एटिएममा गएर पैसा झिक्न पनि पाइयो, सपिङ गर्न भाटभटेनीमा गएर स्वाइप गरेर पैसा तिर्न पनि पाइयो।
होइन, अथवा कुनै सपिङ कम्प्लेक्सहरूमा कतै सपिङ गरिसकेपछि त्यसरी पैसा तिर्न पनि पाइयो डेबिट कार्डबाट। तर त्यसको लागि खातामा पैसा हुनु पर्यो होइन। अब क्रेडिट कार्ड भने के त थाहा छ कसैलाई? छ? के हो भन्नुहोस् त?
पहिला चलाउने अनि त्यसपछि पे गर्ने, पेमेन्ट पछि गर्ने के।
हो, पहिला खर्च गर पछितिर होइन। हो ल बस्नुहोस् है। त्यही भनेको, त्यो भनेको लोन जस्तै हो कि ब्याङ्कले चाहिँ यदि तपाईँ हाम्रो गुडविल प्रोफाइल सबै कुरा हेर्छ, इन्कम सबै कुरा हेर्छ र यो मान्छेलाई मैले 50,000 रुपियाँ पताउन मिल्छ एज अ लोन स्वरूप भनेर अनि ब्याङ्कले चाहिँ हामीलाई पत्याएको एमाउन्ट हो क्रेडिट कार्ड। त्यो क्रेडिट कार्ड भन्छ। यसको लागि अहिले हामीले ब्याङ्कमा गएर खाता खोल्छौँ नि, त्यस्तै खाता खोलिराख्न पर्दैन। क्रेडिट कार्डको आफ्नै खाता हुन्छ, आफ्नै फर्म हुन्छ, त्यही फर्म भरेपछि क्रेडिट कार्ड पाइन्छ। ब्याङ्क खाता नभए पनि क्रेडिट कार्डको खाता खोलेर लिन मिल्छ होइन। अनि यो क्रेडिट कार्ड भनेको आज खर्च गर पछि तिर भन्ने रहेछ नि त होइन। भनेको ब्याङ्कको पैसा हामीले खर्च गर्ने, हाम्रो खातामा पैसा हुन परेन, ब्याङ्कले एउटा लिमिट राखिदिएको हुन्छ, त्यो पैसा आज खर्च गर्ने कहिले तिर्ने त भन्दाखेरि इन जेनरली 45 डेजभित्र तिर्ने होइन। 45 डेजभित्र तिर्दा no interest, no any cost है, केही पनि लाग्दैन। तर 45 डेजसम्म पनि तिरेन भने त्यसपछि त फेरि अब उसले पेनाल्टी 24-25% ब्याज हान्छ, त्यसपछि फाइन हान्छ, समथिङ हुन्छ, ठुलो पेनाल्टी तिराउँछ तिनीहरूले होइन। अब यो किन चाहियो त त्यसो भए हामीलाई? हो, हामीसँग सधैँ पैसा हुन्छ भन्ने छैन नि, हो छैन नि। छैन भने यो चाहिँ सधैँ पैसा हुन्छ भन्ने छैन, तर केही कुरा किनिहाल्नु पर्यो, किन्न पर्ने छ, इमर्जेन्सी छ भने त चाहियो नि त पैसा त होइन। पैसा नभए पनि यो क्रेडिट कार्ड घोटेर पैसा पे गर्न मिल्यो होइन। अब कतिसम्म मिल्छ त कारोबार गर्न? के यसबाट पैसा झिक्न मिल्दैन त? पैसा झिक्न पनि मिल्छ होइन। जस्तो क्रेडिट कार्डमा 50,000 रुपियाँको लिमिट दिएछ ब्याङ्कले, लोन दिएछ भनौँ न होइन, दिएछ भने मैले 50,000को 90% सम्म सपिङ गरेरै खर्च गर्नुपर्छ। 90%सम्म, 45,000सम्म मैले सपिङ गर्नै पर्छ। टिभी, फ्रिज के किन्ने हो, कपडा सपडा होइन, केही किन्ने हो, त्यो किनेरै खर्च गर्नुपर्छ। 10% चाहिँ मैले क्यास पनि एटिएम मेसिनबाट क्यास पनि विथड्र गरेर प्रयोग गर्न पाउँछु होइन। यो छ, यो चाहिँ वाणिज्य ब्याङ्कहरू र राष्ट्रिय स्तरका विकास बैङ्क र फाइनेन्स कम्पनीहरूले जारी गर्न पाउँछन्, अरूले पाउँदैनन्। क्षेत्रीय स्तरका पनि छन्, तिनीहरूले पाउँदैनन् होइन। अब बुझ्नुभयो क्रेडिट कार्ड बुझ्यो। अब प्रिपेड कार्ड कसैले बुझ्नु भएको छ? प्रिपेड कार्ड अघिको क्रेडिट उधारो होइन, ब्याङ्कले उधारो दिन्थ्यो हामीलाई, लोन दिन्थ्यो। प्रिपेड कार्डको लागि पनि ब्याङ्कमा खाता आवश्यक छैन। खाता भए त आफ्नै खातामा पैसा हुन्छ, किन चाहियो प्रिपेड कार्ड? डेबिट कार्ड चलाए भइगयो नि होइन। भनेपछि प्रिपेड कार्ड भनेको प्रिपेड, हामीले पहिला पैसा तिर्ने ब्याङ्कलाई, यो कार्डमा पैसा लोड गर्ने होइन। जस्तो ई सेवा खल्तीमा पनि 10,000 रुपियाँसम्मको कार्ड लिन पाइन्छ, छुट्टै एटिएम कार्ड जस्तै यो प्रिपेड कार्ड लिन पाइन्छ। पहिला हाम्रो पैसा लगेर यो कार्डमा राख्ने अनि यसलाई हामी खर्च गर्दै जाने होइन। यसलाई ट्राभल कार्ड पनि भनिन्छ कि है, यसलाई ट्राभल कार्ड पनि भनिन्छ। यो चाहिँ जेनरली चाहिँ ब्याङ्कमा खाता छैन हाम्रो, अथवा खाता भए पनि डेबिट कार्ड छैन। डेबिट कार्ड लिनलाई त एक हप्ता 10 दिन टाइम लाग्छ भने प्रिपेड कार्ड त आजको आजै पाइन्छ नि त। त्यो हुँदा आफ्नो खातामा भएको पैसा यो कार्डमा राख्यो अनि घुम्न गयो कि खर्च गर्यो। विदेशतिर जान छ भने पनि डलर प्रिपेड कार्ड लियो, डलर बोकेर गोजा हालेर लिएर जान त रिस्क भयो नि त। यो कार्ड लिएर गइसकेपछि त रिस्क भएन, कार्ड जहाँ पनि चल्छ, जुन देशमा पनि चल्छ। त्यो भएर यो प्रिपेड कार्ड भनेको आफ्नै पैसा हो, पहिला ब्याङ्कमा जम्मा गर्ने, त्यसपछि यो कार्ड लिने अनि घुम्न जाने, सपिङ गर्ने, खर्च गर्ने, क्यास झिक्ने, के गर्ने हो गर्न मिल्यो। यसमा क्यास पनि झिक्न मिल्छ, सपिङ गरेर, किन आफ्नै पैसा हो नि त होइन, यो उद्देश्यको लागि। अब हामीलाई डिजिटल ब्याङ्किङमा एकदमै बानी पारेको QR code, quick response code भन्छ होइन। तपाईँहरूले सामान किन्दाखेरि चाहिँ त्यो सामान मोबाइल किन्नुभयो भने त्यो मोबाइलको बक्समा बारकोड हुन्छ नि होइन, ठाडो ठाडो कलर धर्सा भएको बारकोड हुन्छ होइन। यो टु डाइमेन्सनल बारकोड भन्छ। यसमा ठाडो धर्सा हुन्छ, त्यो बारकोडमा क्युआर कोडमा हुँदैन, जिगज्याग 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 हुन्छ है। त्यहाँभित्र के गरेको हुन्छ भन्दा सम्बन्धित कुनै ब्याङ्कको क्युआर कोड छ भने त्यहाँ त्यो जसको क्युआर कोड हो त्यो संस्थाको अथवा व्यक्तिको क्युआर कोडको ब्याङ्क खाताको डिटेल्स लुकेर बसेको हुन्छ त्यहाँ होइन। त्यसलाई हामीले हाम्रो मोबाइल बैंकिङ अथवा वालेट मार्फत त्यसलाई स्क्यान गरेर रिड गर्ने हो क्या। त्यो रिड गर्ने बित्तिकै डिटेल्स आउँछ नि त त्यहाँ, यो बारकोडमा रिड गर्ने बित्तिकै डिटेल्स आउँछ र त्यो डिटेल्समा पे गर्न मिल्छ। नेपालमा यो कोभिड को यो नेपालीमा लेखेको त बिग्रिया रहेछ होइन, यो कोभिडको बेला पछि चाहिँ यसको व्यापक प्रयोग भयो कि पसल पसलमा प्रयोग भयो होइन। नेपाल राष्ट्र ब्याङ्कले पनि यसैलाई प्रवर्धन गर्यो, अब हामी डिजिटलाइज जानुपर्छ भन्ने कुरा भयो होइन। यो भइसकेपछि यसको ट्रान्ज्याक्सन भयो। अहिले त क्युआर कोडबाट मोबाइल ब्याङ्किङ वालेटबाट महिनामा 5 खर्बभन्दा बढीको कारोबार हुन्छ, एकदम ठुलो कारोबार हुन्छ होइन। यति यति ठुलो कारोबार हुने भयो है, यो भयो। अब यसले के गर्यो त, यत्रो सबै भएछ, हाम्रो देशमा यस्तो प्रगति भइसकेछ फाइनेन्सियल सिस्टममा होइन, हामी डिजिटल भइसकेछ, हाम्रो लाइफस्टाइल पनि चेन्ज भयो। बुवा मलाई पैसा दिन्न भनेर घर जानु पर्थ्यो, पैसा लिने स्कुलमा चाहियो भने दौडिँदै जानु पर्थ्यो हाम्रो पालामा होइन, घर पुगेर 100 रुपियाँ मागेर अनि आउनु पर्थ्यो। अहिले त के भइदियो, बुवा मेरो क्युआरमा हालिदिनु न, जानु पऱ्यो, समयको त कस्तो बचत भयो भयो, त्यही कुरा लेखाएको छ यहाँ कतै। त्यसपछि घर पुगेर आउने अर्को कस्ट लाग्थ्यो होला, गाडी चढेर जानु पर्ला बजारमा भए त, अथवा पठाउ गर्नु पर्ला, 100 रुपियाँ लिनको लागि अर्को 100 खर्च गरेर जानुपर्ने अवस्था हुन्थ्यो होला नि त होइन। अब त्यो कस्ट रिडक्सन पनि भयो। यो कस्ट रिडक्सन हाम्रो मात्रै होइन, ब्याङ्कको पनि भयो। ब्याङ्कले पनि कागजपत्र यताउता चेक सब प्रिन्ट गर्नु पर्थ्यो, परेन, अब एउटै क्युआर कोडले काम गर्यो होइन, त्यो कुरा भयो। त्यसपछि गएर अब हाम्रो त लाइफस्टाइलै चेन्ज भइगयो नि होइन। म आजभन्दा 15 वर्ष अगाडि के थिएँ, अहिले मलाई यो डिजिटल ब्याङ्किङले के गराइदियो, मसँग पकेटमा 100 रुपियाँ पनि छैन अहिले खोज्यो भने। कोही मान्छे लुट्न आयो मलाई, मोबाइल लुटेर गयो भने त्यसले पैसा भेट्दैन, पकेट खोज्यो भने भेट्दैन के होइन। त्यसले केले बनाएको त भन्दा यही डिजिटल ब्याङ्किङले बनाएको हो नि त। त्यो भएर यसले चाहिँ हाम्रो ओभरअल लाइफस्टाइललाई पनि चेन्ज गर्यो र यसले हाम्रो इकोनोमीलाई पनि चेन्ज गरिदियो। जस्तो नेपालमा पैसाको आयु चाहिँ 4-4.5 वर्षको थियो कि, राष्ट्र ब्याङ्कले एउटा 1000 रुपियाँ प्रिन्ट गर्दाखेरि 4-5 रुपियाँ खर्च हुन्छ एउटा नोट प्रिन्ट गर्नको लागि भनी, त्यसको लाइफ हामीले क्यास प्रयोग गर्दाखेरि 4 वर्ष चान्चुन थियो होइन। अब हामीले क्यासै प्रयोग गर्न छोडिसकेपछि त राष्ट्र ब्याङ्कको पनि त कस्ट घट्यो नि त, किनभने नोट हाम्रो हातमा हुन्न, मैलिँदैन, फोहोर हुँदैन, केही हुँदैन, त्यो 4 वर्ष खप्ने पैसा अब 8 वर्ष खपिदिन्छ। त्यो भनिसकेपछि त अर्को 4 रुपियाँ बेनिफिट भयो नि त। यो बेनिफिटै बेनिफिट छ कि यसको चाहिँ, यो कुराहरू भयो होइन। अब यति सबै गरिसकेपछि के हुनुपर्छ त यो कारोबार गर्नको लागि भन्दा हामी डिसिप्लिनमा बस्नुपर्छ। यदि डिसिप्लिनमा बसिएन भने हामीलाई के हुन्छ, ठगीमा पर्न सकिन्छ होइन। ट्रान्ज्याक्सन गर्दाखेरि चाहिँ विभिन्न ह्याकरहरू हुन सक्छन्, त्यसपछि गएर ठगी गर्नेहरू हुन सक्छन्, वाट्सएपमा एक्टिभ हुन सक्छन् होइन। तपाईँहरूले सुन्नु भएको छ कहिल्यै तपाईँलाई लटरी परेको छ होइन, लटरी परेको छ तपाईँलाई, मलेसियामा लटरी पर्यो होइन, तपाईँलाई कतिको पर्यो त भनेर सोद्धा 1 करोडको पर्यो। ओहो मलाई 1 करोडको लटरी पर्यो, भरेको छैन तर पर्यो, हो कि होइन भन्नु त? फोन आउँछ तँलाई पर्यो भनेर। अब त्यो पैसा एक हप्ताभित्र तेरो खातामा आउँछ नेपालमा भनिदिन्छ फोन आएर। पहिला पहिला त धेरैले पत्याए होइन, अनि आजकल अलि पत्याउन कम भइसक्यो, किनभने हामीले यस्तै कार्यक्रमहरू लिएर हिँडेका छौँ। हामी मात्रै होइन, ब्याङ्कहरू सबैले र तपाईँहरू पनि स्कुल कलेजमा टिचरहरूले सबैले शिक्षकहरूले यही कुरा पढाइराख्नु भएको छ। अनि त्यो भएर अलिकति अवेर भइयो, अझै पनि बाँकी छ कि अवेर हुनको लागि होइन। अनि के भनिदिन्छ उताबाट, आज एकजनाले फोन गर्छ लटरी परेको छ तँलाई, अब 2-4 दिनमा चाहिँ तँलाई आउँछ पैसा। अनि भोलि एउटाले फोन गर्छ इन्डियाबाट, म इन्डियाबाट हो, तपाईँको पैसा इन्डिया आइपुगेको छ, तर यहाँ अलिकति ट्याक्स इस्यु भएको भएर चाहिँ तपाईँलाई पैसा पठाउन सकिएन यहाँबाट, तपाईँले 10,000 रुपियाँ पठाइदिनु त्यो ट्याक्स इस्यु सल्टाउनको लागि 10,000 पठाइदिनु, तपाईँको पैसा रिलिज हुन्छ, आउँछ 2 दिनभित्र आउँछ। मान्छेले ओहो 1 करोड आउँदैछ, जब 10,000 त हालिदिइहाल्छु नि भनेर क्युआरमा स्वाट्टै पठाइदियो होइन। अनि के भइदियो, 10,000 त आउँछ होइन, उसले पायो 10,000, अब यसले पैसा दिँदो रहेछ भन्ने थाहा पायो त्यसले अब होइन, थाहा पायो। अनि के गर्छ अर्को दिन, ल तपाईँको पैसा त यहाँबाट पठाएको तर इमिग्रेसनमा अड्क्यो, त्यहाँ फाइल अड्क्यो, नेपाल आउन पाएन, त्यहाँ छुटाउनको लागि तपाईँलाई 1 लाख चाहिने भयो ल होइन, 1 करोड हो, जब 1 लाख त हालिदिइहाल्छु नि भने फेरि हालिदियो होइन, हालिदियो, 1 लाख रुपियाँ गयो। अनि इमिग्रेसनको काम सल्टियो भन्छ, ल तर नेपालमै इस्यु आयो, नेपालको सिस्टम ब्याङ्कले त लिनै मानेन, आउन मानेन, त्यहाँ पनि अलिकति इस्यु ट्याक्स तिर्दिनु पर्दो रहेछ, ल अब 3 लाख पठा भन्छ, बढाउँदै लग्यो नि त उसले। अनि हामीलाई झसङ्ग लाग्छ, ओहो मलाई त्यसले ठगिरहेको रहेछ क्या, हरेक पटक मसँग पैसा मागिरहेछ भनिसकेपछि अनि पुलिसमा उजुरी गर्न जान्छौँ, त्यसपछि उजुरी गर्छौँ होइन, त्यो नेपालबाट ठगेकै हुँदैन, पैसा विदेश पुगिसकेका हुन्छ। त्यसपछि चाहिँ अब हामीले के गर्छौँ, बल्ल थाहा हुन्छ, टाउको समाएर बस्नु बाहेक अर्को विकल्प छ छैन नि। यस्तै अर्को के छ, कोठा भाडा खोज्छौँ हामीले। कतिपय त गाउँतिरबाट बाहिरी जिल्लाबाट आएर काठमाडौँ बसेका हुन्छौँ, कोठा भाडा खोज्यो पाइँदैन होइन, कोठा खोज्यो पाइँदैन। अनि के गर्छौँ हामीले, मोबाइलमा रुम फाइन्डर छ, रुम फाइन्डरमा खोज्छौँ। खोज्यो, एउटा कोठा खोजेको 2000 रुपियाँ लिन्छु भन्छ। अनि मलाई मानिलिउँ चाबेलमा कोठा चाहिएको छ, अनि चाबेलमा कोठा छ, तर हेर्ने हो भने 2000 रुपियाँ दिनुपर्छ भन्छ होइन। 2000 रुपियाँ दिनको लागि चाहिँ रेडी भयो, 2000 त हो नि भनेर 2000 हालिदियो, भोलिदेखि त्यो मान्छे गायब छैन। यस्ता घटना व्यापक छन्, एकदमै धेरै घटना घटेका छन् होइन। यसरी पनि ठग्छन्। अर्को के गर्छन्, वाट्सएपमा चाहिँ तपाईँलाई के गर्छन्, ल हाम्रो यस्तो यस्तो टाइपको मिटिङ छ, त्यो मिटिङमा तपाईँ सेलेक्ट हुनुभएको छ, तपाईँ चाहिँ अब भर्चुअल जुम मिटिङमा बस्नुपर्ने भयो, त्यसको लागि एउटा ओटिपी आउँछ होइन, त्यो ओटिपी चाहिँ तपाईँले मलाई पठाइदिनुहोस् भन्छ। अनि यसो सिनारियो बुझ्यो, यो त मलाई बेनिफिट हुनेवाला मिटिङ हो, एउटा ओटिपी दिएर के हुन्छ र भने ओटिपी दियो कि त त्यो ब्याङ्क खाताको ओटिपी भइदिन्छ, ब्याङ्कको खाता लैदिन्छ, ओटिपी आउने बित्तिकै जान्छ, कि त वाट्सएपको ओटिपी हुन्छ, वाट्सएप ह्याक गरिदिन्छ र साथीभाइसँग लौ न म बिरामी भएँ, हस्पिटलमा छु, मलाई पैसा पठाइदिएन भन्न थाल्छ। सुन्नु भएको छ यो घटना? सुनिएको छ नि होइन? त्यसरी चोर्छन् कि। यो डिजिटल्ली हामी अवेर भइएन, डिसिप्लिन भइएन भने यसरी चोर्छन्। यो मैले घटना बताएँ होइन। अब के गर्ने त त्यसबाट बच्नको लागि भनेको डिसिप्लिन। यो सबै के को लागि पारेको रहेछ त? लोभको लागि पारेको रहेछ नि त, प्रलोभनमा पारेको रहेछ नि त हामीलाई। अघि 1 करोड रुपियाँ गिफ्ट, के अरे लटरी पऱ्यो भनेर प्रलोभनमा पार्यो, अघि एउटा कोठा पाइन्छ कि भनेर हामी प्रलोभनमा परियो, अहिले वाट्सएपमा चाहिँ जुम मिटिङमा बस्न पाइन्छ मलाई बेनिफिट हुन्छ भनेर प्रलोभनमा परियो होइन। अरू व्यापक धेरै किसिमका छन्। नेपाल प्रहरीमा साइबर ब्युरोमा गएको आर्थिक वर्षमा 7500वटा यस्ता उजुरी परेका थिए, पैसा ठगेको उजुरीहरू 7500वटा। यो गएको आर्थिक वर्षको पुस मसान्तसम्म 3300वटा उजुरी परिसकेका छ होइन। त्यहाँभन्दा यताको डेटा चाहिँ होला, अझै बढी होला, बढ्दै गएको छ। भनेपछि यो जति हाम्रो डिजिटल ट्रान्ज्याक्सन बढ्दै गएको छ, कारोबारहरू बढ्दै गएको छ, त्यति नै ठगी गर्नेहरू पनि एक्टिभ छन् के उनीहरूले। र तिनीहरूले कतिसम्म चाहिँ ध्यान दिन्छन् भने, जस्तो मलाई के कुरामा टेन्सन छ, मलाई के कुरामा समस्या भइरहेछ, त्यो कुराको समस्या बुझ्छन् के पहिला तिनीहरूले। अनि मलाई यो कुरामा समस्या भइरहेछ भनेपछि त्यही सिनारियो मिलाउँछन् र मलाई त्यो समस्या समाधान गर्नको लागि बेनिफिट हुने टाइपको प्रपोजल प्रस्ताव गर्छन् के। अनि मलाई त्यहाँ समस्या समाधान हुन्छ कि भन्ने आशले मैले आफूसँग भएको अलिअलि पैसा पनि पठाइदिन थाल्छु होइन। त्यो कुराहरू चाहिँ हुन्छ। यस्तो डिसिप्लिन बस्नुपर्छ। के गर्नु हुँदैन त अब यसको लागि होइन? सबभन्दा पहिला त पासवर्ड र वान टाइम पासवर्ड भन्छ कि ओटिपी, ब्याङ्कमा ट्रान्ज्याक्सन गर्दा ओटिपी आउँछ नि, थाहा छ, त्यसलाई वान टाइम पासवर्ड भन्छ। 59 सेकेन्डभित्र चाहिँ त्यसलाई प्रयोग गरिसक्नुपर्छ, त्यसपछि प्रयोग गर्न पनि मिल्दैन त्यो होइन। त्यो वान टाइम पासवर्ड कसैलाई पनि दिनुहुन्न। म ब्याङ्कबाट फोन गरेको तपाईँको खाता अद्यावधिक गर्नुपर्नेछ भनेर फोन आयो भने पनि दिनुहुन्न। ब्याङ्कले कहिल्यै पनि माग्दैन यो कुरा, उसले माग्ने अधिकार पनि छैन, किनभने त्यो तपाईँको बाहेक अरू कसैको पनि सम्पत्ति होइन यो। त्यस्तै खाता नम्बर पनि जो पायो त्यसलाई नदिने होइन। आफ्नो बर्थडे, रियल बर्थडे, यति साल यति महिना यति गते म जन्मिएको भनेर पनि नभन्ने। नागरिकता पनि सेयर गर्दै नहिँड्ने। मोबाइल नम्बर त अब दिन मिलिहाल्यो होइन, तर मोबाइल नम्बर तपाईँले प्रयोग गरेको मोबाइल नम्बर तपाईँको आफ्नै नागरिकता प्रयोग गरेर निकालिएको नम्बर हुनुपर्छ अहिले है। तपाईँको आफ्नै नागरिकता प्रयोग गरेर निकालिएको नम्बर मात्रै प्रयोग गर्नुहोला र त्यो नम्बर मात्रै ब्याङ्क खातामा प्रयोग गर्नु मिल्छ है। अरूको नामको मोबाइल नम्बर अहिले त ब्याङ्क खातामा प्रयोग गर्न पनि मिल्दैन होइन। त्यो कुराहरू छ। यति कुरामा डिसिप्लिन भयो भने चाहिँ तपाईँहरू चाहिँ डिजिटल्ली चाहिँ अवेर भइन्छ है। कहिलेकाहीँ नचिनेको मान्छेले तपाईँलाई म चाहिँ 10,000 रुपियाँ अनलाइन ट्रान्सफर गरिदिन्छु, तपाईँ मलाई क्यास दिनु न, मसँग एटिएम पनि भएन झिक्नलाई, मोबाइल ब्याङ्किङ मात्रै छ, मोबाइल ब्याङ्किङमा पैसा छ तर मसँग एटिएम भएन भने तपाईँले यसो लाग्ला सहयोग गरौँ नि त यसलाई दुःख पाइसक्यो भनेर, त्यो पनि नगर्नु कहिले। त्यो गर्दा के हुन्छ म भन्छु होइन। त्यो गर्दा के हुन्छ भने यदि त्यो मान्छेले कसैलाई ठगेर पैसा लिएको रहेछ, कसैलाई ठगेर पैसा लिएको रहेछ होइन, र त्यो पैसा तपाईँको खातामा ट्रान्सफर गरिदिएको रहेछ भने रुट हेर्छ के पुलिसले इन्भेस्टिगेसन गर्दाखेरि रुट हेर्छ र त्यो खाता तपाईँले प्रयोग गर्नुभयो नि त, एटिएमबाट झिकेर दिनुभयो क्यास उसलाई, तपाईँले प्रयोग गर्नुभयो भने फाइनल त्यसको ठगी गर्ने मान्छे तपाईँ हुनुहुन्छ। फाइनल्ली ठगी गर्ने मान्छे तपाईँ हुनुहुन्छ। तपाईँलाई पुलिसले समाएर लैजान्छ, होइन? तपाईँलाई पुलिसले समाएर लैजान्छ। यो गर्न हुने रहेछ त? हुने रहेनछ। अब हेर्नुहोस्, तपाईँलाई हात हतियार बेचबिखन, लागु प्रसाद पदार्थ बेचबिखनबाट आर्जन गरेको पैसा तपाईँ खातामा फुत्त हालिदिया रहेछ भने के हुँदो रहेछ, होइन? अब गयो जिन्दगी, त्यसपछि चाहिँ जिन्दगी गयो। यो काम कहिले पनि नगर्नु। नचिनेको मान्छेले, चिनेको मान्छेले छ भने केही हदसम्म विश्वास गर्न सकिएला, नभए नचिनेको मान्छेले कहिलेकाहीँ भन्छन् मसँग एटिएम भएन, क्यास पनि भएन, क्यास चाहियो, मेरो मोबाइल ब्याङ्किङबाट तपाईँलाई 1000 रुपियाँ पठाइदिन्छु, त्यो 1000 तपाईँको एटिएमबाट झिकेर मलाई दिनु न भन्यो भने नो, I'm sorry भन्ने हिँड्ने, त्यो गर्न पाइन्छ है। अनि यो कुरामा डिसिप्लिन हुनु पर्यो। अब जाँदा जाँदै त्यो दुईवटा भिडियो छ, म त्यो दुईवटा भिडियो चाहिँ नेपाल प्रहरीको अधिकृतले र नेपाल राष्ट्र ब्याङ्कको प्रवक्ताले बतायो। तपाईँहरूलाई केही हतार भयो? 2 मिनट हो र? 2 मिनट, अब धेरै टाइम छैन, 2 मिनट हो। यो बारेमा बताउन जरुरत छ। तपाईँहरूले एटिएम कार्ड हेर्नुभयो भने यो सिग्नल देखिन्छ के? यो सिग्नल छ नि, जुन यो सिग्नल छ नि, यो वाइफाई जस्तो, यो सिग्नलको मिनिङ के हो? हो नियर फिल्ड कम्युनिकेसन भन्छ। यी नियर फिल्ड कम्युनिकेसन तपाईँहरूले टिकटकतिर देख्नुभयो होला, यो पकेटमा चाहिँ मोबाइल लगेर टच गराइदिन्छन् अनि पैसा तानिदिन्छन्। देख्नु भएको छ कहिले? देख्नु भएको छ है? तानिदिन्छन्। यही हो, पकेटमा हुन्छ नि त एटिएम कार्ड त पकेटमा हुन्छ, अनि मोबाइल लान्छन् यहाँ टच गराइदिन्छन्, अथवा त्यो स्वाइप मेसिन लान्छन् यहाँ टच गराइदिन्छन्, अनि यो पैसा तानिदिन्छन्। यो वाइफाई जस्तो सिग्नल भएको कारणले गर्दाखेरि चाहिँ त्यो भएको हो। सबै कार्डहरूमा नहुन सक्छ, तर धेरैजसो कार्डहरूमा अहिले यो दिन्छ। यो किन दिएको भन्दाखेरि नेपालमा चाहिँ यस्तो सिग्नल भएको कार्डबाट 5000 रुपियाँ बराबरको ट्रान्ज्याक्सन पासवर्ड नहालिकन गर्न मिल्छ। पासवर्ड नहालिकन गर्न मिल्छ। भाटभटेनीमा यो कार्ड लगेर स्वाइप गर्दाखेरि पासवर्ड हाल्न पर्दैन, थाहा छ? थाहा छ होइन? कहिलेकाहीँ स्वाइप गर्नु पासवर्ड हाल्न पर्दैन, त्यो यही कारणले गर्दा नपरेको हो। 5000 रुपियाँ बराबरको कारोबार ट्रान्ज्याक्सन गर्दाखेरि चाहिँ त्यो पासवर्ड हाल्न पर्दैन। यो किन गरेको त भन्दा त्यस्तै ठुल्ठुलो सपिङ मलहरूमा चाहिँ सानो 200, 300, 400, 500, 5000 सम्मको कारोबार गर्दा धेरै समय लाइनमा बस्न नपरोस्, स्वाइप गरेर पैसा तिर्यो हिँड्यो, सट्टै छिटो भयो नि त। पासवर्ड हाल्न थाल्यो भने अर्को 2-4 सेकेन्ड 10-20 सेकेन्ड ढिलो हुन्छ नि त, पछाडि लाइनमा बस्नेलाई तनाव भइरहेको हुन्छ होइन। त्यो गर्न नपरोस् भनेर यो सुविधा दिएको हो होइन। भनेपछि त अब कार्ड हरायो भने त जाने रहेछ त 5000 रुपियाँ, दिनको 5000 है, फेरि एक दिनमा 5000 खर्च गर्न पाइन्छ। त्यसरी दिनको 5000 जाने रहेछ भनेपछि त कार्ड हरायो भने अब के गर्न पर्ने रहेछ त भन्दा ब्याङ्कलाई फोन गरेर तत्कालै मेरो कार्ड हरायो, मेरो कार्ड ब्लक गरिदिनुहोस् भन्न पर्ने रहेछ हो। यसै गरी यो त भयो कार्डको कुरा। मोबाइल हरायो भने पनि त पऱ्यो नि त, मोबाइल ब्याङ्किङ त्यही हुन्छ, कसै पनि पासवर्ड त्यहाँ हुनसक्छ होइन। त्यो गऱ्यो भने पनि मोबाइल हराए पनि सबभन्दा पहिलो काम पुलिसलाई उजुरी गर्नुभन्दा पहिला यदि त्यो मोबाइलमा मोबाइल ब्याङ्किङ र ई सेवाहरू अथवा अरू केही छ भने जो जो जे जे छ त्यही त्यही संस्थालाई फोन गरेर मेरो त्यो ब्लक गरिदिनुहोस् भन्नुपर्छ है। त्यो मोबाइलमा ओटिपी आउने पनि नबनाइदिनुहोस्, मोबाइल ब्याङ्किङ पनि ब्लक गरिदिनुहोस् भन्नुपर्छ। पहिलो काम भनेको त्यो गर्नुपर्छ, अनि बल्ल पुलिसतिर दौडिने, मेरो खोजिदिए भन्न जानुपर्छ होइन। यो भयो। त्यसपछि यी विषयहरू छन्, यी विषयहरू तपाईँहरूले चाहिँ जान्नै पर्नेछ। भिडियो हेर्ने, जस्ट हेर्ने, दुईवटा भनेको मात्रै छ, अघि मैले भनेको कुरा ब्रिफ गरेको मात्रै छ होइन। ल हेर्नुहोस् है, मनी म्युल, अघि हाम्रो खातामा पैसा ट्रान्सफर गरेर अनि पैसा झिक्न लगाउँछ भन्थ्यो नि, त्यसलाई मनी म्युल भन्छ कि। म्युल भनेको चाहिँ गधा, भरिया, भारी बोक्ने गधा होइन। हामीलाई गधा बनायो कि त्यो मान्छेले, ठगी गरेको पैसा हाम्रो खातामा राखेर निकाल्न लगाएर लियो भने हामी गधा जस्तै भयौँ भनेको, त्यसलाई मनी म्युल भन्छ। यो मनी म्युल कसरी गर्दा रहेछन् भन्ने साइबर ब्युरोका प्रवक्ता दीपक अवस्थी।
मनी म्युल एकाउन्ट भन्छौँ। म्युल के हिसाबले हुन्छ, गधा भन्छौँ जो भारी बोक्ने। अब यी चाहिँ पैसा बोक्ने खाता भयो कि, पैसा बोकेर एक ठाउँबाट अर्को ठाउँमा लाने, त्यसैले नाम चाहिँ इन्टरनेसनली मनी म्युल भन्छ यिनीलाई चाहिँ। यिनीहरूलाई सम्झाउनु खोजे हो जति सम्पर्कमा आए पनि कसैको, किनभने यिनीहरूको अवस्था पनि त्यति राम्रो छैन, यिनीहरू पनि प्रलोभनमै परेका हुन् 5% कमिसनको खेलमा, अथवा यिनीहरूको घर व्यवहार अवस्था हेर्ने हो भने खाना नपुग्ने खालका देखिन्छन्, कसैलाई यो थाहै छैन अवस्था। तर यति गर्दा पनि अब सम्झाएर नहुने जस्तो देखेर कानुन कारवाहीमा हामीले ल्याइरहेछौँ अहिले बरु, किनभने हामीले अनुसन्धानमा ल्याइदिने, सम्मानित अदालतबाट श्रीमानज्यूहरूले त्यो अवस्था बुझेर उनीहरूलाई कतिको दायरामा राख्दा ठिक हुन्छ त्यो गर्छन्, अब हेरेर के अनुसार गर्ने भनेर हामीले चाहिँ यो सुरु गरिसकेका छौँ र यसपालि हामीले मनी म्युललाई पनि ल्याएर चाहिँ सबैलाई चाहिँ पक्राउ गरेको अवस्था चाहिँ छ।
के भन्नुभयो भने यो मनी म्युलमा परेको मान्छे जो छ उसले वास्तविक रूपमा ठगी गरेको त हुँदैन, तर पनि यो पर्ने क्रम मनी म्युलमा पर्ने क्रम नहटिसकेपछि त्यो मनी म्युलमा परेको मान्छेलाई पनि च्याप्प समाउँदै ल्याउँदै कारबाही गर्दै गर्न थालियो भन्नुभएको छ उहाँले। त्यो भनेको हो अघि चाहिँ है। त्यो चाहिँ त्यसपछि ल्याएर अनि सर्वोच्च अदालतले चाहिँ जे जति कारबाही गर्छ त्यही कारबाही भोगोस् भन्ने चाहिँ प्रहरीको इन्टेन्सन हो भन्ने छ। अर्को छ ठगी कसरी हुन्छ भन्ने बारेमा बताउनु भएको छ। पुलिसमा जुन रेकर्ड भइरहेको थियो नि 7,500 उजुरी जुन परेका छन् ती उजुरी कस्ता कस्ता किसिमका परेका छन् भन्ने बारेमा उहाँ बताउनु भएको छ।
यो अनलाइन स्क्याम र ठगीको मेन हजुरले भन्नुहुन्छ भने यसमा प्रलोभन हो। उनीहरूले देखाउने भनेको काहीँ मोस्टली चाहिँ प्रलोभन, लोभमै पर्छन् मान्छेहरू विभिन्न सिनारीबाट। त्यो इक्जाम्पल म भनौँला। त्यो बाहेक केही एक्सेप्सनल केसमा चाहिँ डर देखाउँछ। डर कुन सेन्समा हुन्छ भने म चाहिँ ल इन्फोर्समेन्टको हो, तैँले गल्ती गरिस्, अब यो तैँले चाहिँ गल्तीको भरपाई गर्नुपर्छ। जस्तो तैँले चाहिँ कुनै इलिगल कन्टेन्ट हेरिरहेछस्, बालबालिका सम्बन्धी तैँले चाहिँ अनैतिक भिडियोहरू हेरिरहेछस्, हामीले आइडेन्टिफाई गरेँ, तैँले चाहिँ यसमा पैसा, कसैले चाहिँ प्रहरीलाई डर मान्छ दिएको अवस्था पनि हुन्छ। त्यो डर चाहिँ एकदमै कम पर्सेन्ट छ भने 1% जति कोही होला, 99% चाहिँ प्रलोभन छ। प्रलोभन कस्तो? अनलाइन इन्भेस्टमेन्टको, पैसाको डबल हुन्छ, यस्तो यस्तो अफर हुन्छ, लट्रीको कुराहरू हुन्छ, सर्वे गर, त्यहाँ सर्वे गरे अनुसार पैसा पाउँछस् भने जहाँ पनि प्रलोभन चाहिँ बढी देखिन्छ। अब प्रलोभनको अन्तर्गतै केही सिनारीमा चाहिँ यहाँहरूको कस्तो हुन्छ भने नजिक हुने रोमान्स स्क्याम भन्छ जसलाई, उतातिरबाट पुरुषले महिलासँग, महिलाको चाहिँ सोसियल इन्जिनियरिङबाट धेरै कुरा थाहा पाउँछ। अब यसमा सचेतना चाहिन्छ। फेरि सोसियल इन्जिनियरिङ कसरी हुन्छ भने उसले चाहिँ आफ्नो प्रोफाइलहरू प्रष्ट देखिने गरी राखेको होला, एकल महिला हो, पीडित छ, त्यो थाहा पाउँछ उसले, यहाँ यहाँ काम गरिरहेछ, त्यही अनुसार उसले सिनारियो बनाउँछ, नजिक हुन्छ र पैसा ऐँट्छ। भने महिला बनेर पुरुषलाई पनि, पुरुष पनि कुन कुन गतिविधिमा संलग्न छ थाहा पाउँछ। हो, त्यो रोमान्स स्क्यामहरूका कुराहरू छन्। र सँगसँगै धेरै कुरामा के छ भने प्रलोभन कसरी भयो, इ कमर्समा पनि प्रलोभन छ। जस्तो अनलाइनमा सामान किन्नुहुन्छ, 1000 रुपियाँ पर्ने सामान तपाईँले 800 700मा पाउँदै हुनुहुन्छ, त्यो पनि प्रलोभनै हो नि। तपाईँलाई त्यसरी देखाउँछ उसले, होइन? भनेपछि तपाईँ त्यहाँ चाहिँ ल क्यास गरिदिइहाल्छु भन्छ, सामान आउँदैन, त्यहाँ पनि त्यही हो, प्रलोभनै हो। घर भाडा छ, घर भाडा सस्तोमा म अनलाइनबाटै बसी बसी गरिदिन्छु भन्छ, त्यहाँ पनि प्रलोभनै छ। भनेपछि अब सचेत हुने बेला आयो कि यो सूचना प्रविधिको प्रयोग गरेर जुन जुन सर्भिसेस दिन्छु भनेको छ अनलाइनमा, सबै कुरा सत्य होइन। यहाँ चाहिँ त्यो कुरा चाहिँ हामीले बुझ्नु जरुरी देख्छु कि मैले। त्यसैले यस्ता कुराहरूमा चाहिँ हरेक कुरामा चाहिँ प्रलोभन छ मेन रिजन चाहिँ, र त्यो बाहेक कहीँ कहीँ चाहिँ डर देखाएर पनि गरिएको अवस्था छ। त्यो डरको अवस्था एकदमै कम देख्छु मैले चाहिँ।
उहाँले के भन्नुभयो भने दुईटा कुरा भन्नुभयो हो। एउटा चाहिँ हामी ठगीमा पर्नुको कारण प्रलोभन हो, लोभ देखाउँछ हामीलाई, अर्को डर देखाउँछ। यी दुईटा कारणले गर्दाखेरि हामीलाई ठगीमा पर्छ। अब प्रलोभनमा कसरी पर्छ त होइन, मानिलिउँ म फर इक्जाम्पल दिन्छु है तपाईँहरूलाई चाहिँ, यस्ता घटना घटेका पनि हुन सक्छन्। तपाईँहरू यहाँ कलेजमा पढिराख्नु भएको छ हो, प्रत्येक महिना कलेजलाई शुल्क तिर्नुपर्छ प्राइभेट कलेजहरूमा होइन, सरकारीमा त अलि फरक नियम छ। अनि शुल्क तिर्नुपर्छ, त्यसपछि गएर त्यो फी त तपाईँहरू विभिन्न गाउँबाट आएर काठमाडौँ बसेर पढिराखेको हुनुहुन्छ होइन, काठमाडौँ बसेर पढेपछि घरबाट आउनु पऱ्यो नि त शुल्क, तर कहिलेकाहीँ टाइममा आइदिन्न। कलेजले के गरेको हुन्छ, छिटो तिर छिटो तिर भन्छ, आफूसँग टाइममा आउँदैन। अब ठगी गर्ने मान्छेले के गर्छ भने तपाईँलाई अब यो समस्या छ, तपाईँलाई चाहिँ पैसा कलेजलाई तिर्नुपर्ने छ तर घरबाट समयमा आएको छैन, यो मान्छे समस्यामा छ भन्ने कुरा पत्ता लगाउँछ। अनि के गर्छ, ठगी गर्ने मान्छेले कुनै अर्को एबिसी भन्ने मान्छेलाई ठग्छ, विभिन्न प्रलोभन देखाएर गिफ्ट आछ तपाईँलाई, त्यो गिफ्ट पाउनको लागि तपाईँले 10,000 रुपियाँ तिर्नुपर्छ भन्छ। अनि त्यो मान्छेले ओहो गिफ्ट मेरो चाहिँ अब 10 लाखको गिफ्ट रहेछ, 10,000 तिरेर के भयो त, यति रिस्क त लिन्छु भन्छ। उसले त्यो ठगी गरेको पैसा कहाँ पठाउने त भन्छ। अनि तपाईँलाई के भन्छ, तपाईँलाई चाहिँ पैसा चाहिएको रहेछ 5,000, मेरो खाता बन्द भएको छ, तपाईँको खातामा म पैसा हालिदिन्छु, तपाईँले मलाई क्यास झिकेर दिनु न, बरु म तपाईँलाई चाहिँ त्यो 5,000 एक हप्ता, मलाई त्यो एक हप्तापछि दिए पनि हुन्छ 10,000 रुपियाँ, म बरु 10 हालिदिन्छु 9 दिनु होला भनेर तपाईँलाई भन्छ। अनि तपाईँले के सोच्नुहुन्छ, मैले कलेजमा 5,000 तिर्नु छ, अहिले तनाव भइरहेछ, त्यो पैसा ल्याएर कलेजमा तिर्दिन्छु, घरबाट आएपछि त्यो मान्छेलाई दिन्छु, एक हप्ताको समय त बाँकी रह्यो नि त मलाई भन्ने हुन्छ, तपाईँ सोच्नुहुन्छ होइन।
अनि तपाईँ त्यही काम गर्नुहुन्छ, ओके भन्नुहुन्छ, लोभ देखायो नि होइन, लोभ देखायो, ओके भन्नुहुन्छ, 1000 रुपियाँ फाइदा पनि छ होइन, ओके भन्नुहुन्छ। त्यसपछि त्यो ठगेको पैसा तपाईँको खातामा हाल्न लगाउँछ हो, त्यो मान्छेले जुन अर्को व्यक्तिलाई ठगेको छ त्यो तपाईँको खातामा हाल्न लगाउँछ र तपाईँसँग एक हप्तापछि पैसा झिकेर क्यास लिएर गइदिन्छ। अब पुलिसले के गर्छ, पछि त्यो जुन ठगियो नि त्यो मान्छेले ओहो म त ठगिएछु क्यारे भनेर पुलिस। हाम्रो डिजिटल बैंकिङ अवेरनेस यस कार्यक्रमबाट तपाईँहरूले केही कुरा सिक्नुभयो भन्ने अपेक्षा गरेका छौँ र यो कार्यक्रमको अन्त्य गरिदिनु हुन, समापन गरिदिनु हुन रामकृष्ण सरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। डिजिटल बैंकिङ सम्बन्धी महत्त्वपूर्ण कार्यक्रम सञ्चालन गर्नुभएकोमा र हामीले त्यसबारेमा धेरै जानकारी दिनुभएकोमा न्यूज 24 टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।